सम्पूर्ण व्यक्तित्वहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। सम्पूर्ण कमरेडहरू, आज हामी एउटा प्रसन्नको घडीमा छौँ, आज हामी एउटा गौरवको घडीमा छौँ। आज प्रतिक्रियावादीहरूको हेडक्वार्टरमा नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँको शान्ति वाटिकाबाट प्रज्ञा भवनसम्म राष्ट्रिय मुक्ति क्रान्तिको नारा बोकेर प्रतिक्रियावादीको हेडक्वार्टरमा धावा बोल्दै क्रान्तिकारी उत्पीडित समुदायहरूलाई जजेलामान गर्दै रातो झन्डा नेपालबाट उठाएको भनेर सङ्घर्ष उद्घोष पनि गरिसकेको समय हो। यो हाम्रो लागि महत्त्वपूर्ण समय हो। यो हाम्रो काँधमा महान अवसरले ढाकिएको समय पनि हो। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु, हामी सङ्ख्याले होइन, सङ्ख्याले हुने भए त नेपाल कम्युनिस्ट पार्टी 2006 सालदेखि अहिलेको समयसम्म आउने हो भने नेपालमा कम्युनिस्ट बाहेक केही छैनन्। हामीले एमालेलाई ठुलो पार्टी भनौला, हामीले माओवादीलाई हाम्रो भन्दा ठुलो पार्टी भनौला, तर ठुलो सङ्ख्यामा हुने कि काममा हुने? ठुलो चाहिँ नेपालमा उत्पीडित जनसमुदायहरूलाई सेवा प्रदान गरेर हुने कि नेपाली जनताहरूलाई शोषण, उत्पीडन, भ्रष्टाचार गरेर हुने? यो प्रश्न हाम्रो मस्तिष्कमा खेल्न जरुरी छ भन्ने हामी सम्पूर्ण नेपाली जनताले बुझ्न आवश्यक छ। कमरेडहरू, जनसमुदायहरू, म यो कुरा भन्न चाहन्छु। आज हामीले देखिसकेका छौँ नेपालमा भर्खरै सम्पन्न भएको उपनिर्वाचनले जनताहरूले नयाँ विकल्पको पार्टी खोजिरहेका छन्। तर नयाँ विकल्प भन्दैमा नयाँ जोगीको विभिन्न अवतारहरू यहाँ देखा परिरहेका छन्। त्यही अवतारहरूलाई कतै काठमाडौँको महानगरको 16 नम्बर वडाले चाहिँ त्यहाँ विभिन्न पार्टीका प्रतिनिधित्वहरूलाई लागिरहेको थियो होला ठुलो पार्टीले जित्नुपर्ने, तर त्यहाँ के मत परिणाम भयो यहाँ मैले भनिरहनु पर्ने छैन। म भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलनमा विभिन्न अवसरवादले घर जमाएको छ। यहाँका कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेताहरू, यहाँ काङ्ग्रेसको नाम लिन आवश्यकै छैन। आज नेपालमा म कम्युनिस्ट हुँ भनेर छाती ठोक्नेहरू पनि दलालको बिल्ला भिडिरहेका छन्, तस्करको बिल्ला भिडिरहेका छन्। आज कम्युनिस्ट को भन्दा माफियाले बलियो बनेर बसेका माफियाहरूले आज कम्युनिस्ट कम्युनिस्ट मिलेर खाउँ भाले भनेर लागि परिरहेका छन्। यहाँ काले काले मिलेर खाउँ भाले नै गर्नु पर्दैन। यसै कारणले गर्दा यहाँ तपाईँ हामी सानो भयौँ, हामी थोरै सङ्ख्यामा उपस्थित भयौँ भनेर हामी यताउति हेर्नुपर्ने आवश्यकता छैन भन्न चाहन्छु। किनभने त्यति बेला त्यो पार्टीहरू स्थापना हुने बेला पनि हाम्रो भन्दा थुप्रै चुनौतीको सामना उहाँहरूले गर्नुभएको थियो। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने तमाम उत्पीडितहरूको आवाज बन्न सक्नु भएन।
त्यही किसिमका सङ्गठनहरू निर्माण गर्दै, त्यही किसिमका सङ्घर्षहरूको खाकाहरू तय गर्दै, त्यही किसिमका नाराहरू लगाउँदै हामी काँधमा काँध, हातमा हात बगाउँदै फेरि पनि राष्ट्रिय मुक्ति क्रान्तिको नारालाई नेपालबाट फैलाउनेछौँ। हाम्रो देशमा आइपरेका हरेक समस्याहरूको समाधान हामी गर्न सकौँ र मुख्य गरी आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको भइरहेको यो प्रथम भेलाले सक्षम नेतृत्व चयन गर्दै प्रतिक्रियावादीको हेडक्वार्टरहरूमा क्रान्तिकारीहरूका सपनाका फुलहरू फलाउने सपना देखेर आउनुभएका सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नागरिकहरूको, उत्पीडित जनसमुदायहरूको आवाजलाई बुलन्द बनाउनको लागि सक्षम नेतृत्व चयन गर्न सकोस् भन्ने शुभकामना दिँदै फेरि पनि राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै यो भेला सम्पन्न होस् भन्ने शुभकामना दिँदै यहाँबाट बिट मार्न चाहन्छु। अभिवादन।